नमस्कार, the story एटलासमा यहाँहरूलाई स्वागत छ। भोलि भ्यालेन्टाइन्स डे। आजकल भ्यालेन्टाइन्स डे आउँछ जान्छ, उस्तै परे कुनै गिफ्टको आदान प्रदान नै हुँदैन। तर जिन्दगीको यो मोडमा गिफ्टको कुनै चाह पनि छैन। आखिर आफुले खोजेको, आफुले रोजेको सबै कुरा पाइसकिएको छ, अरु के नै चाहियो र? भ्यालेन्टाइन्स डे त्यति बेला पो विशेष हुन्थ्यो जति बेला भर्खर भर्खर बैंसालु उमेर सुरु भएको थियो अनि भर्खर भर्खर माया प्रेम बसेको थियो। आज म मेरो 20 वर्ष पहिलेको भ्यालेन्टाइन्स डेको कथा सुनाउँछु। धरानमा जन्मे हुर्केको भए पनि 3 देखि 12 कक्षासम्मको मेरो पढाइ भारतको नैनीतालमा भएको थियो। ब्याचलर्स पढ्न म काठमाडौँ आएकी थिएँ। कलेज नजिकैको गर्ल्स होस्टेलमा बसेकी थिएँ। जोसुकैसँग पनि सजिलै घुलमिल हुन सक्ने भएर मलाई काठमाडौँको नयाँ परिवेशले धेरै फरक भने पारेको थिएन। बेला बेलामा घरको याद आउँथ्यो, तर सानैदेखि घर छोडेर हिँडेकाले बानी परिसकेको थियो। एक दिन होस्टेलबाट निस्केर हतार हतार कक्षातिर गइरहेकी थिएँ। फुटबल ग्राउन्डबाट आएको हल्लाले मलाई अनायासै ग्राउन्डतिर तान्यो। मलाई सानैदेखि फुटबलमा अलिक बढी इन्ट्रेस्ट छ। एउटा रेलिङमा अडेस लगाएर त्यहाँ भइरहेको म्याच एकछिन हेरेँ। सबैले राजन राजन भनेर चिच्याउँदै थिए। जब राजनले छलेर एक गोल हान्यो, एउटा शानदार गोल थियो त्यो। मैले हाँसेर ताली बजाइरहेकी थिएँ। राजनले पुलुक्क दर्शक दीर्घामा हेऱ्यो अनि हाम्रो आँखा जुध्यो। खोइ किन किन मनले छुट्टै किसिमको आनन्द मान्यो। भोलिपल्ट थाहा पाएँ कि राजन पनि मसँगै नेटवर्किङको कक्षामा रहेछ। बुधबारको लागि अन्तिम कक्षाबाट निस्कँदै गर्दा राजनले भन्यो, तिमीले हिजोको म्याचमा खुब आनन्द लिइरहेकी थियौ। मैले उत्तर दिएँ, सानैदेखि फुटबल खेलेर हुर्केकी हो म। नैनीतालमा हुँदा खुब खेल्थेँ, यहाँ अलिक मेसो मिलेको छैन। मेरो कुरामा कतिको विश्वास गर्यो कुनी ऊ हाँस्यो मात्र। अर्को दिन पनि ऊ मसँग कुरा गर्न आयो। त्यो दिन भने मेरो होस्टेलसम्म हामी सँगै हिँडेर गयौँ। कुरा फुटबलकै बारेमा भयो। आफूलाई मनपर्ने टिम, आफ्नो मनपर्ने खेलाडी, यस्तै यस्तै। उसलाई र मलाई मनपर्ने गोलकिपर एउटै रहेछ, ओलिभर खान। राजन काठमाडौँमा नै जन्मी हुर्केको केटो। उसलाई काठमाडौँको चप्पा चप्पा थाहा रहेछ। म भने अझै काठमाडौँलाई चिन्ने क्रममा नै थिएँ। कताबाट गए बाटो छोटो पर्छ मलाई अझ थाहा थिएन। उसले मलाई छोटो बाटो देखाइदिन थाल्यो। यही क्रममा हाम्रो भेट बाक्लिन थाल्यो। उसको म्याचपछि, क्लासको बिचमा अनि घर जाने बाटोमा। बसन्तपुरको कुन क्याफेमा मिठो मोमो पाइन्छ उसले नै मलाई सिकायो। साथीहरूसँग सुन्दरीजल पिकनिक गएको बेलामा मैले पातलो ज्याकेट लगाएको भएर तिमीलाई चिसो लाग्छ भनेर खुब चिन्ता गरेको थियो। साथीहरूले हामीलाई एक अर्काको नाम लिएर जिस्काउन थालेका थिए। म लाजले रातो पिरो हुन्थेँ, तर पनि इन्कार गर्थेँ। म काठमाडौँ पढ्न पो आएको, लभ गर्न हो र? अँ, त्यो मनभित्र के पाकिरहेको छ अनुहारमा प्रष्टै देखिन्छ है भन्ने साथीहरूलाई प्रतिक्रिया दिन मसँग शब्द नै हुँदैन थियो। फेब्रुअरीको महिना थियो। अहिले जस्तो भ्यालेन्टाइन्स डे भनेर चहल पहल नभए पनि आफूलाई मन परेको मान्छेलाई केही उपहार दिने चलन भर्खर भर्खर सुरु भएको थियो। त्योभन्दा पहिलेका भ्यालेन्टाइन्स डे मलाई कुनै मतलब नै लाग्दैन थियो।
त्यो वर्ष भने हेर्दिन भन्दा पनि मेरो आँखा जान्थ्यो गिफ्ट सपका सिसा बाहिरबाटै देखिने अनेक किसिमका टेडी बेयर र गुलाफका फुलहरूमा। भ्यालेन्टाइन्स डेको अघिल्लो दिन शनिबार थियो। हामी 6 जना साथीहरू मिलेर चम्पादेवीको डाँडा हाइकिङ गएका थियौँ। साथीहरू मन्दिर दर्शनतिर लागे। राजन र म भने काठमाडौँ भ्यालीको दृश्यावलोकन गर्न बस्यौँ। हामीले किनेर लगेको सुन्तला र बदाम निकालेर खान थाल्यौँ। प्लास्टिकको थैलाबाट बदाम झिक्ने क्रममा मेरो हातले उसको हातको स्पर्श गर्यो। एकाएक राजनले भन्यो, तिमीले घर धेरै मिस गर्छौ होला है? मैले केही बोल्न नपाइकन नै उसले भन्यो, म यहाँ भइन्जेल तिमीले एक्लो महसुस गर्नु पर्दैन। मेरो मन ढक्क फुल्यो। मलाई त्यो क्षण कुनै किसिमको एउटा फिल्मको सिन झैँ लाग्यो। झोलाबाट झिल्लीमिली रातो कागजले बेरेको एउटा बक्सा उसले मेरो हातमा थमाउँदै भन्यो, ह्याप्पी भ्यालेन्टाइन्स डे। लाजले म राती भएँ। उसले भन्यो, अहिले नै खोलेर हेर न गिफ्ट। बक्सबाट निस्कियो एउटा क्युट टेडी बेयर, सिसाभित्र सजिएको एउटा रातो गुलाफको फुल, दुईटा डेरी मिल्क क्याडबरी चक्लेट र एउटा कार्ड। कार्डमा राजनले हाम्रो फ्रेन्डसिपको वर्णन गर्दै आफ्नो मनको कुरा व्यक्त गरेको थियो। अत्यन्त भावपूर्ण लेखाइको अन्तिममा मलाई प्रश्न गरेको थियो, Will you be my Valentine? मैले कार्ड पढिसकेर राजनतिर हेरेर मुसुक्क हाँस्दै टाउको हल्लाएकी थिएँ। राजनसँग बिहे भएको पनि अहिले 15 वर्ष भइसकेको छ। प्रत्येक भ्यालेन्टाइन्स डेमा राजनले मलाई व्यङ्ग्यात्मक तरिकाले प्रश्न गर्छ, Will you still be my Valentine? अनि म हाँस्दै भन्छु, तिमीलाई यस भन्न थालेको 20 वर्ष भइसक्यो, अझै पनि उत्तर चेन्ज भएको छैन र हुने पनि छैन। Thank you for listening to my story. तपाईँका पनि यस्तै रोमान्टिक लभ स्टोरी छन् भने हामीलाई पठाउनुहोस् है। त्यति बेलासम्म the story एटलासलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है।